व्यापार गरेको अहिले 20 वर्ष भयो। त अब उदयपुर जिल्ला भनेको म गएको पनि छैन, केही पनि छैन होइन। म त सिभिल ड्युटीमा आएपछि त होला नि त भन्ठान्यो होइन। अनि म बदाम हाल्नु लाउँछु नि, देशको चाहिँ आएर लगेर गयो मेरो। भएर जानुपर्छ पाटन गएर औषधि, पाटन गएर औषधि लिएर आउँछु। त्यहाँबाट टिकट काटेर अनि टिकटको 40 रुपियाँ टिकटको लिन्छ। अनि दुःख छ, यसरी नलैजाऊ यता उता भन्दाखेरि पनि अब कहिलेकाहीँ धेरैचोटि लगेको पनि छ, कहिलेकाहीँ म निदाएर बस्छु।
माघको जाडो होस् या वैशाख जेठतिरको गर्मी, नेपालमा धेरै त्यस्ता व्यक्तिहरू पनि छन् घाम पानी न भोक भन्दै जीवनमा सङ्घर्ष गरिरहेका छन्। साँझ र बिहानको छाक टार्नको लागि कोही मागेर, कोही चोरेर त कोही दिन रात नभनी पाखुरा खियाएर बाँचिरहेका छन्। गरिबको जीवनमा ती चिल्ला चिल्ला कारहरू, आकाशै छुने घरहरू त हुँदैनन् होला, तर कपास जस्तै नरम आवाज, त्यो ठुलो मन, चुलोमा बलेको मिठो खाना, अरूको दुःखलाई आफ्नो दुःख सम्झने त्यो कोमल मन सायद तपाईँले त्यो धनी घरमा पाउनुहुन्न होला। यहाँनिर धनीलाई नराम्रो पटक्कै भन्न खोजेकी होइन। मैले भन्न खोजेको कुरा यति मात्रै हो, गरिबलाई गरी खान दिनुहोस्। एक दिनको कुरा हो, म रत्नपारको बाटोमा हिँड्दै थिएँ। त्यहाँनिर एकजना दिदी थोरै बदाम र 4-5 वटा पानीको बोतल राखेर बाटोमा आउने जाने गरेका मानिसहरूलाई ती सामानहरू बेच्दै थिइन्। मलाई अचम्म लाग्यो। अझ त्यो भन्दा धेरै दया र माया पनि। त्यो देख्दा मलाई आफ्नी आमाको याद पनि आयो। मलाई नजिकै गएर उनीसँग कुरा गर्न मन लाग्यो। म नजिकै गएँ र उहाँसँग मैले साधारण प्रश्न गर्न थालेँ। उहाँले पनि मलाई साधारण तरिकाले जवाब दिनुभयो।
म त बिरामी पनि छु, म त ऊ दिमाग सम्बन्धीको औषधि खाने गरेको छ,
के भएको छ?
दिमाग सम्बन्धीको औषधि खाने गरेको छ। अहिले 6 वर्ष भयो।
दिमागको सम्बन्धीको औषधि खानुहुन्छ? अलिकति सन्चो भएको छ अहिले?
पहिले हेरिकन सन्चै छ।
सन्चो छ। घरमा को को हुनुहुन्छ?
घरमा मेरो बुढा, छोरा छोरी।
अनि के गर्नुहुन्छ नि उहाँहरूले?
बुढा राख्नु दिँदाखेरि व्यापारै गर्छ, राख्नु नदिँदाखेरि घुम्ने खाने
कस्तो व्यापार गर्नुहुन्छ? यही फलफुल पसलको व्यापार गर्नुहुन्छ।
फलफुल। हजुर,
भनेपछि तपाईँले एउटा यहाँ पानीको बोतलहरू छ अनि बदामहरू छ, हुन त अहिले सिजन हो, बिक्री पनि हुन्छ होला होइन, तर पनि यति यो पानीको एउटा बोतल बेचेर अनि यो बदाम बेचेर तपाईँले कति कमाउनुहुन्छ त महिनाको?
नगरपालिकाले राख्नु दियो भनेदेखि 200 150 हुन्छ होइन। नगरपालिकाले राख्नु दिएन भने उनीहरूले लग्यो भने हामीलाई पनि घाटा हुन्छ, नगरपालिकाले लग्यो भने घाटा हुन्छ। उनीहरूले कुनै दिन पानी सुतो राख्नु दिँदैन, पानी सुतो लान्छ। गरिब महिनामा त अब बदामको सिजन छैन, पानी मात्रै बेच्छु। पानी बेच्दाखेरि पनि खोस खोस गरेर लगेर जान्छ, हामीलाई नबस भन्छ, अनि त्यहाँबाट खोसेर लान्छ। म त बिरामी भएर औषधि खाखाइ गर्छु। औषधि ल्याउनुलाई महिनामा 2000को औषधि खानुपर्छ, गाडी भाडा जानुपर्छ, पाटन गएर औषधि लिएर आउँछु। त्यहाँबाट टिकट काटेर अनि टिकटको 40 रुपियाँ टिकटको लिन्छ। अनि दुःख छ, यसरी नलैजाऊ यता उता भन्दाखेरि पनि अब कहिलेकाहीँ धेरैचोटि लगेको पनि छ, कहिलेकाहीँ म निदाएर बस्छु, निदाएर बसेर पनि लान्छ। उनीहरूले लगेन भनेदेखि कोटभार तिर्नु।
उहाँहरूले लग्यो भने रिटर्न दिनुहुन्छ कि हुँदैन?
पानी लग्यो भने उनीहरूले लिनु गयो भने 100, एक कार्टन पानीको 100 रुपियाँ लिन्छ,
एक कार्टुन पानीको 100 रुपियाँ काट्नुहुन्छ। अनि भनेपछि उहाँले बदामहरू सबैजना उठाएर लानुहुन्छ।
सबै लान्छ, जे पनि उनीहरूले जे पनि लान्छ। अब म कहिलेकाहीँ निदाएर बस्छु, निदाएर बसेर पनि अस्ति पनि हप्ता 15 दिन भयो जबरजस्तीले सिभिल ड्युटीमा आएर बदाम कति भन्यो, पानी कति भन्यो, सिभिल ड्युटीमा आएर भन्यो। अब म त सिभिल ड्युटीमा आएपछि त होला नि त भन्ठान्यो होइन। अनि म बदाम हाल्नु लाउँछु नि, देशको चाहिँ आएर लगेर गयो मेरो।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ त? अब गरेर खान पनि दिनुहुन्न उहाँहरूले होइन?
अलि भित्तामा आरू थोक बेच्नु नदिए पनि पानी बेच्नु दियोस् होइन, पानी त बेच्नु दियोस्, अरू थोक त फोहोर हुन्छ, पानीको त बोतल त फोहोर हुँदैन, खातेहरू लान्छ होइन।
राम्रो हुन्छ भनेर भन्छु। पानी त अब जसलाई पनि चाहिने हो, आर्थोक त बेच्नु दिँदैन होइन, बदामहरू त फोहोरै हुन्छ, बाटोमा राख्नु दिँदैन होइन। पानी सुत्तो त पानी त हातमा बोकेर त खोज्ने लाने नगरोस्, राम्रो होस्। आर्थोक त बेच्नु दिएन दिएन, पानी बेच्नु दियोस्। बिरामी भएपछि औषधि खानुपर्छ, औषधि खाएपछि औषधि गर्नुपर्छ, औषधि नगरिकन हुँदैन। औषधि बिरामी मान्छेले त छोडिदियोस् होइन, अर्को मान्छेले अब अर्को मान्छेहरू त होस् राम्रो, बिरामी नभएको मान्छेहरू त जे काम गर्छ नि त होइन, बिरामी हुने मान्छेले त केही काम गर्नु सक्दैन नि।
नरुनुहोस् नरुनुहोस् है, के पनि हुन्न। छोराछोरीले के गर्नुहुन्छ?
छोरा एउटा छ मोबाइल बेच्छ, उही कमाउँछ उही खान्छ हो। अनि छोरी त सानै छ, छोरी 9 वर्षको छ, छोरीले केही गर्दिन,
छोरीले केही गर्नुहुन्न। पढ्नुहुन्छ?
पढ्दैछ।
कतिमा पढ्नुहुन्छ?
छोरी 4मा, छोरा अनि 8 पढेर छोड्यो।
छोरा 5 पढेर छोड्नु भएको। श्रीमानले सधैँ फलफुल बेच्नुहुन्छ त?
राख्नु दिँदाखेरि ऊ पनि बेच्छ, राख्नु नदिँदाखेरि बेच्दैन।
तपाईँहरू यस्तैमा राख्ने हो?
यस्तै हो। मैले यस्तोमा व्यापार गरेको अहिले 20 वर्ष भयो। 20 वर्षमा अनि त्यहाँबाट पहिला चाहिँ त्यहाँबाट मेवा खरबुजा बेच्थेँ, अनि निन्दा लाएर अनि त्यहाँदेखि बेच्न थालेँ, छोडेको। अनि त्यहाँबाट उनीहरूले अनि नगरपालिकाहरूले पानी बेच भन्यो, अनि पानी बेचेँ। अनि त्यहाँबाट कुनै कुनैले चाहिँ पानीलाई केही गर्दैन, कुनैले चाहिँ अनि त्यहाँबाट खोसेर लगेर जान्छ कि। अनि कुनैले चाहिँ अब थाहा हुनेले चाहिँ अब तिमी कुनामा बस पानी बेच भन्छ होइन। अनि थाहा नहुनेले चाहिँ खोज्ने लाने मिल्काउने गर्छ।
भनेपछि कोहीले चाहिँ बेच्नुहोस् भनेर पनि भन्नुहुन्छ, कोहीले चाहिँ लगेर पनि जानुहुन्छ।
कोहीले चाहिँ लगेर जान्छ।
घर कहाँ हो तपाईँको?
मेरो माइती घर काभ्रे हो होइन, श्रीमानको घर त अब उदयपुर जिल्ला भनेको म गएको पनि छैन, केही पनि छैन होइन। अनि त्यहाँबाट उदयपुर जिल्ला भनेको उसको जग्गा जमिन आमा बाउ दाजुभाइ कोही छैन, काठमाडौँ बस्ने, काठमाडौँ खाने, काठमाडौँ खुवाउने बस्ने हो। उसको बाबुआमा दाजुभाइ छैन, जग्गा जमिन छैन, भिर पहिरो लडेको छ। अनि त्यहाँबाट ऊ पनि यहीँ कमाउने हो, अनि म पनि यहीँ बस्ने हो। एउटा छोरा छ, पहिले बिहे गरेको केटा मेरो छोडेर गएको हो। अनि छोडेर अनि त्यहाँबाट पहिले बिहे गरेको केटा छोडेर अनि त्यहाँदेखि पछाडि अनि त्यही दिमाग सम्बन्धीको रोग निस्केर मैले बिहे गरेको हो। अनि पहिलाको छोरा छ,
तपाईँको अर्को बिहे पनि भएको थियो? कोसँग?
छोरा अर्कैपट्टि, छोरा अर्कैपट्टिको, छोरी अर्कैपट्टिको।
छोरा अर्कैपट्टिको, छोरी अर्कैपट्टि। भनेपछि उहाँले श्रीमानले पनि अर्को बिहे गर्नुभएको थियो?
छैन, मैले चाहिँ मेरो चाहिँ दुईवटा बिहे भएको।
तपाईँको चाहिँ दुईवटा बिहे भएको हो।
अनि पहिलाको छोरा
अनि पहिलाकोबाट पनि छोरा छ?
छ, पछिको छोरी छ।
पहिलाको छोरा पछिको छोरी। अनि छोराहरूले तपाईँलाई हेर्नुहुन्छ कि हेर्नु?
हेर्दैन, ऊ आफै खान्छ, आफै जाँड खान्छ, रक्सी खान्छ, आफ्नो खुसी गर्ने, तास खेल्ने, हिँड्ने, आफ्नै खुसी गर्छ। 70 वर्षको छ, ऊ आफ्नै खुसी गर्छ, केही गर्दैन। ऊ आफै खान्छ, आफै आफ्नो ज्यान आफै पाल्ने हो। अनि छोराको ज्यान छोरै पाल्ने हो, अब मेरो ज्यान मै पाल्ने, श्रीमानको ज्यान श्रीमान नै पाल्ने। एउटा छोरीलाई ऊ गरेछ, सरकारी स्कुल पढाइ छ, सरकारी स्कुलमा। अनि त्यहाँबाट अलिअलि खर्च गरेर
छोरीको पैसा फिस सिस तिर्नुपर्छ?
छोरीको फिस दिनुपर्छ, महिना महिना फिस दिनु पर्दैन, जाँच फिस दिनुपर्छ। अनि त्यहाँबाट ऊ भर्ना फिस दिनुपर्छ, महिना फिस दिनु पर्दैन।
तपाईँ कहिले आफ्नो माइती घर जानु भएको छ?
गएको छ।
जानु भएको छ। अनि श्रीमानको घर जानु भएको छैन? कहाँ हो केही पनि थाहा छैन? खोजी पनि गर्नु भएको छैन?
अनि गरेर आमा बाउ छैन, दाजुभाइ छैन, अनि ऊ एक्लै हो, खोजेर पनि कहाँ जानु र, को भनेर जानु त अनि त्यो।
उहाँ एक्लै नै हुनुहुन्छ, मम्मी ड्याडी कोही पनि हुनुहुन्न। अनि यता काठमाडौँमा कता बस्नुहुन्छ?
यहाँ आसन बस्छु।
असनमा बस्नुहुन्छ।
हजुर,
अनि श्रीमान र अनि तपाईँले सँगै मिलेर काम गर्दा हुँदैन? तपाईँ यहाँ हुनुहुन्छ अनि श्रीमानले कुन ठाउँमा बेच्नुहुन्छ?
श्रीमान पारिपरि बेच्छु।
श्रीमानले पारिपट्टि बेच्नुहुन्छ, तपाईँले यहाँनिर बेच्नुहुन्छ है? कसरी कसरी छ तपाईँले पानी कसरी बेच्नुहुन्छ? अनि यो सानो यो बदामलाई कसरी बेच्नुहुन्छ? यतातिरको बदामलाई कसरी बेच्नुहुन्छ?
बदाम 50 रुपियाँ बेच्छु, अनि पानी 20 रुपियाँ बेच्छु। जाडो महिनामा 20 बेच्छु, गर्मी महिनामा कहिले 25 कहिले 20 होइन। जाडो महिनामा चिसोमा नराखेको पानी हुन्छ, गर्मी महिनामा चिसोमा अलि बढी मोल पर्छ नि त।
हजुर,
अनि कहिले म बढी जस्तो 20मा बेच्छु कि, बढी जस्तो 20मा बेच्छु।
पानीलाई 20मै अनि यहाँ सबै चिजहरू तपाईँले बदाम पानी कहाँबाट ल्याउनुहुन्छ?
20मै बेच्छु। बदाम उ त्यहीँ दाईहरू पर्नेको पसल छ होइन, दाई पर्नेको पसल छ। अनि त्यहाँदेखि बदाम कालीमाटी छ, अनि कालीमाटीबाट पाउँछ, उ गरेर ल्याउँछु।
कसरी ल्याउनुहुन्छ तपाईँले? एक बोरासहित उठाएर ल्याउनु,
होइन, पाथीको हिसाब हो 250 पर्छ।
पाथीले यहाँ ल्याउने अनि यहाँ बेच्ने, अनि फेरि यो सकियो भने फेरि किन्न जाने कि तपाईँले ल्याएरै राख्नु?
लिएर राखेको छ, धेरै नराख्ने, थोर थोरै राख्ने। नगरपालिकाले लान्छ यताउता भनेर कतै लुगाएर यताउता राखिदिने नि त। सबै लग्यो भने त सबै जान्छ होइन, सबै लान्छ, सबै लान्छ, अलिअलि ल्याउने अनि बेच्ने नि त।
त्यसो भए यो अनि सबै बेचेर तपाईँ फेरि लिन जानुहुन्छ कि कहिलेकाहीँ बिक्री नै नहुने स्थिति पनि आउँछ?
कहिलेकाहीँ बिक्री हुँदैन, हुँदैन, कहिलेकाहीँ बिक्री हुँदैन, कहिलेकाहीँ राख्नु पाउँदैन, बिक्री हुँदैन, कहिलेकाहीँ राख्नु पाउँछ होइन।
बिक्री नै हुँदैन है।
अनि त्यहाँबाट उ गरेर कहिलेकाहीँ त उनीहरूले खस खस गरेर जबरजस्तीले बस्नु मिलेन होइन, उनीहरूको पनि जागिर हो, हामी पनि उ गर्नुपर्छ, फोहोर हुन्छ, नराम्रो हुन्छ भन्छ होइन। अनि त्यहाँबाट कुनै दिन पानी मात्रै लिएर बस्छु,
तपाईँ किन्नुहुने हो? किन्नु छ? नकिन्नु?
पानी मात्रै लिएर बस्छु कुनै दिन होइन। अनि कुनै दिन पानी मात्रै लिएर बस्यो भने अब लुट्ने पिट्ने लाने गर्छ उनीहरूले होइन। अनि त्यहाँबाट जबरजस्ती गर्छ, हातबाट खोसेर लान्छ कुनै दिन। कुनै दिन चाहिँ अब सोझै पऱ्यो भनेदेखि चाहिँ त्यति बिना लाँदैन, जाऊ उता भन्छ। गाडी आउँदाखेरि त जबरजस्तीले लान्छ होइन, ड्युटीवालाले चाहिँ केही गर्दैन।
तपाईँले स्कुल पढ्नुभयो?
छैन,
स्कुल कति पनि पढ्नु भएन? आफ्नो नाम लेख्न पनि आउँदैन? श्रीमानले पढ्नु भएको छ?
श्रीमानले पनि पढेको छैन,
श्रीमानले पनि पढ्नु भएको छैन। उहाँले पनि आफ्नो नाम लेख्न नि आउँदैन?
आउँदैन।
आउँदैन है। सो ओके, ठिकै छ, केही छैन। सबैजनाले जिन्दगी जिउनुपर्छ, सबैजनाले बाँच्नुपर्छ र बाँच्नको लागि मेहनत गर्नुपर्छ, जुन मेहनत उहाँले गर्नुभएको छ। यति धेरै मेहनत, दुई चारवटा पानीको बोतल बेच्नुहुन्छ अनि उहाँले यसरी बदामहरू बेचिराख्नुहुन्छ। कति धेरै सङ्घर्ष गर्नुभयो होला, यस्तो घाम लागिरहेको छ र पनि उहाँले चाहिँ आफ्नो काम गरिराख्नु भएको छ, आफ्नो परिवारलाई पालिराख्नु भएको छ।
गरम महिनामा त पानी मात्रै बेचिन्छ, जाडो महिनामा हो पानी। अहिले जाडो महिनामा पनि पानी मात्रै बिक्यो भने त पानी सजिलो थियो होइन। अनि त्यहाँबाट अहिले जाडो महिनामा पानी बढी बिक्दैन, गरम महिनामा मात्रै बिक्ने हो। अनि त्यहाँबाट अलिअलि अब पानी, अब एक कार्टन पानी बेच्यो भने 100 रुपियाँ आउँछ, 100 रुपियाँ त बच्चालाई नै खुवाउनुपर्छ होइन। अनि त्यो कारणले अनि त्यहाँबाट बदाम बेचेको अब 1 बजी, 1 1:30 बजी, 2 बजीतिर आउँछ नगरपालिका। अनि त्यहाँबाट भाग्नुपर्छ, कहिलेकाहीँ गाडीले हान्छ भने डर हुन्छ, त्यसरी बेच्छौँ।
यो आँसु हो, तपाईँले देखिराख्नु भएको छ कति धेरै सङ्घर्ष रहेछ त। मान्छेले सोचे जस्तो जीवन हुँदैन। उहाँको पनि निकै ठुला इच्छाहरू थियो होला, आकाङ्क्षाहरू थियो होला, तर त्यो पुरा भएन। दुई साँझ र बिहान खाना खानको लागि उहाँले कति धेरै सङ्घर्ष गर्नुभएको छ। सो तपाईँ आफै देख्नुहुन्छ उहाँको आँसुले, उहाँको अनुहारमा भएको त्यो एकदमै, अघि हामीसँग एकदमै खुलेर कुरा गर्नुभएको थियो, तर मैले कुरा गर्दै जाँदा हुन त मैले उहाँको एकदमै दुःखका कुराहरूलाई कोट्याउन खोजेको होइन, तर मलाई अचम्म लाग्यो यो एउटा सानो पानीको बोतल बेच्नुहुन्छ अनि बदाम बेच्नुहुन्छ, यो कसरी सम्भव भयो त? उहाँले कसरी आफ्नो जीवनलाई चलाउनुहुन्छ, उहाँको परिवारमा को को हुनुहुन्छ, मैले यति मात्रै जान्न खोजेको हो। तर उहाँको आँखाबाट आँसु झार्ने मेरो त्यो सोच थिएन। तर यो अब कुरा गर्दै जाँदा मान्छेको मन हो, अलिकता नर्भस भइन्छ, तर केही छैन, मेहनत गऱ्यो भने अवश्य पनि उहाँले अहिलेसम्म त आफ्नो जीवन जिराख्नु भएको छ भनेपछि त्यसपछि पनि राम्रोसँग उहाँले आफ्नो जीवनलाई चलाउन सक्नुहुन्छ, यो हामी विश्वास लिन्छौँ। तपाईँ कति वर्षको हुनुभयो तपाईँलाई थाहा छ?
म 40 वर्ष हुनलाई 2 वर्ष कम छ।
40 वर्ष हुनलाई 2 वर्ष कम छ। श्रीमान कति वर्षको हुनुभयो? तपाईँको र श्रीमानको कसरी बिहे भयो नि?
आफू आफै मन परेर बिहे भएको।
मन परेर बिहे भएको? तपाईँ त उतापट्टि अनि श्रीमान यता काठमाडौँतिर कसरी बिहे भयो?
श्रीमान यतै बस्छ,
श्रीमान यतै बस्ने अनि हजुर कता बस्नुहुन्थ्यो? अनि हजुर नि यतै बस्नुहुन्थ्यो?
म यतै बस्थेँ, ए म पनि यतै बसेको।
अनि बाबा मम्मी नि यतै बस्नुहुन्थ्यो?
बाबा मम्मी, बाबा मऱ्यो, मम्मी मात्रै छन्। बाबा मर्दाखेरि म 10 वर्ष थिएँ। अनि त्यहाँबाट 4वटा दाजुभाइ छ। मेरो देउटा दाइ बित्यो अस्ति नै भर्खरै, यो 7 दिन भयो बितेको।
काममा जानुपर्छ, 6 गते काम जानुपर्छ दाईको। अनि त्यहाँबाट अहिले 3टा छ भनौँ न, 3टा दाजुभाइ छ। अनि त्यहाँबाट बुबा छैन, आमा छन्। अनि त्यहाँबाट सानै भन्दाले म 20 वर्षमा यहाँ आएको हो। अनि 20 वर्षमा बिहे गरिदियो पहिला। अनि बिहे गरिसकेपछि छोरा जन्मेपछि श्रीमानले छोडेर हिँड्यो के। अनि श्रीमानले छोडेर हिँड्यो, श्रीमानले छोडेर हिँड्यो।
श्रीमानले चाहिँ किन छोड्नुभयो तपाईँलाई?
ऊ त्यस्तै रक्सी खाने, तास खेल्ने, जुवा खेल्ने त्यस्तै रहेछ। अनि थाहा नपाएर बिहे गरिदियो। अनि पछाडि त्यस्तै केटा रहेछ, अनि छोडेर गयो। अनि छोडेर गइसकेपछि अनि त्यहाँबाट पछाडि अनि त्यहाँबाट पछि अनि त्यहाँबाट 6 वर्ष पछाडि मैले अनि त्यहाँबाट अर्को बिहे गरेको। अनि पहिलाको छोरा मैसँग छ, अनि पछिको श्रीमानको छोरी एउटा छ, पहिलाको छोरा एउटा छ के।
तपाईँले श्रीमानलाई, आफ्नो श्रीमानलाई कतिसम्म कुर्नुभयो, आउनुहुन्छ कि? तपाईँले आफैले छोड्नु भएको कि उहाँ नै कतै जानुभयो?
उसैले छोडेर गएको, गर्भमै थियो छोरा, उसले छोडेर जाँदा त गर्भमै थियो।
कसैले
त्यो हिँडेर 9 वर्षसम्म बिहे गरिनँ, 9 वर्षमा अनि आएन, नआएपछि अनि अर्को बिहे गरेको मैले।
9 वर्षसम्म उहाँ आउनु भएन अनि तपाईँले अर्को बिहे गर्नुभयो। अहिले अर्को श्रीमानसँग खुसी त हुनुहुन्छ होला नि है? यसरी बेचे पनि हुन त दुईजना श्रीमान श्रीमती मिलेर काम गर्दा त कसलाई रमाइलो लाग्दैन र, होइन? खुसी हुनुहुन्छ?
ठिकै छ, ठिकै छ।
ठिकै हुनुहुन्छ, ठिक छ, ओके, केही छैन। मान्छेको जीवन हो, कहिले सुख कहिले दुःख त आइहाल्छ। हुन त त्यो भन्ने मात्र यो भन्ने पनि गर्छन्, गरिबलाई गरिबै भएर मर्न पर्छ अरे, धनीलाई धनी नै भएर मर्न पर्छ अरे। तर केही छैन, भगवान्ले माथिबाट हेरेको छ भने अवश्य पनि केही न केही चेन्ज पनि आउनेछ। सो आज उहाँको चाहिँ एकदमै एकदमै आशिष लागोस्, म कामना गर्छु। सो आज उहाँको चाहिँ सबै सामानहरू बिक्री होस्, जति पनि उहाँले ल्याउनु भएको छ सबै सामान बिक्री होस्। के भन्छ, यो मान्छेलाई बाँचेर खान दिनुपर्छ, बाँचिसकेपछि केही काम गरेर खान दिनुपर्छ। सो तपाईँहरूलाई पनि थाहा हुनुपर्छ। प्लिज उहाँको लागि केही हेल्प गर्न सक्नुहुन्छ भने हेल्प गर्न पनि सक्नुहुन्छ। Thank you.
उहाँको कुरा सुनेर मलाई लाग्यो बेकारमा म उहाँको पीडालाई सम्झाउन आएछु। अघिसम्म हाँसिरहेकी दिदी विगतका कुरा सम्झेर ती रसिला आँखाबाट नराम्रोसँग आँसु झार्न थालिन्। त्यसपछि मलाई लाग्यो आफ्नो पीडालाई लुकाएर नक्कली हाँसोमा रमाउने मान्छेहरू पनि भेटिँदा रहेछन्। उनलाई आफ्नो छोराले साथ नदिएकोमा कुनै पनि गुनासो छैन, बरु आफ्नो छोराले आफ्नो मात्रै जीवन जिउन सिकेकोमा उनी खुसी छिन्। यहाँनिर ती महिलाले खासै केही नबोले जस्तो लागे पनि उनले धेरै कुरा सिकाएकी छन्। सङ्घर्ष गरेर जीवन जिउन, आफ्नो पीडा कहिले पनि बाहिर नदेखाउन। हुन त यो कुरा मलाई मेरी आमाले पनि भन्नुहुन्थ्यो। हरेस कहिले पनि खानु हुँदैन भन्ने पाठ पनि हामीले उनीबाट सिक्न सक्छौँ। आमाले सन्तानप्रति गर्ने माया, योबाट पनि आमाले कति माया गर्नुहुन्छ होला भन्ने कुरा थाहा पाउन सकिन्छ। आमाले सन्तानलाई यति धेरै माया गर्छिन् भने के सन्तानले गर्न सक्दैनन् होला त? अवश्य सक्छौँ, किन नसक्ने? आखिर उनै यति धेरै माया गर्ने आमाका सन्तान न हौँ हामी।